देशको लागि केही गर्नु भनेको चाहिँ आफ्नो लागि केही गर्नु, देश भनेको आफ्नो घर हो। आफ्नो घरको लागि के छ त्यो आर्थिक शक्ति नै फेरि के हुन्छ त भन्दाखेरि सम्पूर्ण चिज किन्नु परेपछि त पैसा त फेरि विदेशीको हातमा पऱ्यो नि त। युवा पनि विदेशीको हातमा, युवाबाट पठाएको रेमिट्यान्स पनि फेरि विदेशीको हातमा। तैँले स्टडी नगरेको यहाँ आइपुग्थ्यो भने पुग्दैन। तेरो सुरु भन्नु सबैभन्दा पहिला स्टडी गर्ने भनेको पेनले लेखेर हो नि। यहाँ हेर, पेन नेपालको छ, मेड इन नेपाल लेखेको पेन छ। आज संसारको दुई किसिमको रोगहरू लाग्छ कि, दुई किसिमको रोगी। एउटा आर्थिक रोगी, शारीरिक तथा मानसिक रोगी त छँदैछ। सबैभन्दा ठुलो रोग चाहिँ के रहेछ भन्दाखेरि बेरोजगार। वास्तवमा एभोस ग्लोबल लाइफ कम्पनी किन र कसको लागि हो?
अब तपाईको सफलताको सूत्र Pahal Thami official. Subscribe now.
सर्वप्रथम त मलाई यस स्टेजमा यो समय महत्त्वपूर्ण समय दिनुभएकोमा आजको कार्यक्रम सञ्चालक पहल थामी सरलाई धन्यवाद दिन चाहन्छु र हाम्रो यही कम्पनीका एक पिल्लरको रूपमा चिनिने हाम्रो सबैको चाहिँ अभिभावक बिजनेस डेभलपमेन्ट कोअर्डिनेटर हाम्रो रविन सरलाई धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम आयोजना गर्नुभएको थियो र यहाँनिर हामीलाई मार्गदर्शक दिँदै हामीलाई बाटो देखाउँदै यहाँसम्म ल्याइदिइराख्नु भएको छ। आशा छ भावी समयमा पनि हामी उहाँकै छत्र छायामुनि रहेर अगाडि बढ्ने नै छौँ र यहाँहरू सम्पूर्णलाई एकमुष्टमा म टेकबहादुर गोले सिन्धुलीबाट केही गरी खाने र केही सिकिलिने सोचमा काठमाडौँ आउँदै गर्दाखेरि यो एकदमै राम्रो एउटा सुन्दर जीवनको लागि सुनौलो अवसर दिने एउटा प्लेटफर्ममा मलाई यहाँसम्म ल्याइदिने मेरो अपलाइन हेमकुमार श्रेष्ठ सरलाई पनि धन्यवाद दिँदै र यहाँनिर टिकाउनको लागि मलाई चाहिँ धेरै राम्रो शब्दहरू यस कम्पनीको फ्युचर्स प्लानहरू देखाउनु भएको हाम्रो चाहिँ मलाई यो ठाउँमा उभ्याउन तपाईँ चाहिँ यहाँनिर सक्नुहुन्छ, तपाईँले केही गर्न सक्नुहुन्छ, तपाईँले चाहेर यहाँबाट पाउन सक्नुहुन्छ भनेर मलाई चाहिँ मोटिभेट गर्नुहुने हाम्रो चाहिँ बिजनेस डेभलपमेन्ट कोअर्डिनेटर रविन सरलाई धन्यवाद दिँदै यहाँ सम्पूर्णलाई मेरो परिचय भनिसक्यो। वास्तवमा एभोस ग्लोबल लाइफ कम्पनी किन र कसको लागि हो भन्ने कुरामा चाहिँ धेरै बहस नगरौँ, तर मेरो लागि चाहिँ के रहेछ भन्दाखेरि एउटा खाडीमा दौडिरहनु पर्ने, 60 सालदेखि गाउँ छोडेर काठमाडौँ त आयो, जीवनमा केही गरी खाने, केही सिकिलिने, विभिन्न ठाउँहरूमा दुःख कष्ट गर्दै, तर दुःख कष्ट त गऱ्यो जहाँ पनि, तर यहाँबाट के हुन्छ भने दुःख कष्टका साथ आम्दानी पनि हुन्छ, साथसाथमा एउटा रेस्पेक्ट भ्यालु, एउटा आफूले आफूलाई चाहिँ एउटा सम्मानित ठाउँमा उभिएको महसुस भएको छ। किनभने एउटा त्यो ठाउँमा हुर्केर आएको मान्छे अब कहाँको हयात होटलमा त अब आफ्नो खर्चले त अझै पनि कुन वर्षमा को जाने हो, त्यहाँ लगेर चाहिँ हाम्रो कम्पनीले सम्मानित पनि गर्नुभयो, देशको विभिन्न ठाउँमा गएर चाहिँ 5 स्टार होटलमा पनि लगेर हामीलाई चाहिँ सम्मानित गर्नुभयो। अनि त्यो भनेको गोल्डन अपर्च्युनिटी अहिले दिन्छ। त्यसको लागि गर्नुपर्ने केही पनि होइन। हामीले दैनिक रूपमा चाहिँ उपभोग गर्दै आएको सामग्रीहरूलाई मात्रै ब्रान्ड चेन्ज गर्ने। हिजोसम्म विभिन्न एबिसी कम्पनीहरूको प्रडक्टहरू हामीले सेवन तथा प्रयोग गर्दै आएको थियौँ, होइन? भने आज यो ग्रिन बुटी ब्रान्डको चाहिँ उत्पादन किन हामीले गर्ने त भन्दाखेरि म अलिकति राष्ट्रियताको रूपमा पनि जान चाहन्छु। हामी जडीबुटीजन्य पदार्थबाट, प्राकृतिक स्रोत सम्पदाबाट चाहिँ दुनियाँको सबैभन्दा धनी देशमा हामी, तर पनि हामी गरिब मुलुकमा किन छौँ भन्ने विषयमा जाँदाखेरि हामीसँग रहेको हाम्रो स्रोत र साधनहरूलाई सही ढङ्गले चाहिँ परिचालन नगरेर पनि अथवा गर्न नपाएर पनि थियो होला, नगरेर नै हो। आज हेर्नुहुन्छ भने आज हामीसँग स्रोत साधनको रूपमा धेरै धनी छ हामी, तर ती स्रोत र साधन हाम्रो ती चाहिँ जडीबुटीजन्य पदार्थ जङ्गलमा कुहेर बसिरहेको छ, वर्षौनी तपाईँको खर्बौँ खर्बौँ रुपियाँको चाहिँ बाहिरबाट ल्याइरहेको छ। भने हाम्रो यो ग्रिन बुटी ब्रान्डको उत्पादनलाई प्रवर्धन गर्नु भनेको चाहिँ हामीले प्रयोग गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि वास्तवमा हामी हाम्रै एउटा चाहिँ उत्पादनलाई चाहिँ प्रयोग गरौँ अथवा स्वदेशी उत्पादनमा चाहिँ हामी रमाउँ न त, किन विदेशी उत्पादनमा? विदेशी भनेपछि वाउ भन्ने चलनबाट हामी अब अलिकति बाहिर आफ्नोलाई वाउ भनौँ न त, किन अर्कालाई वाउ? अर्काको बुढीलाई मात्रै वाउ भन्ने होइन कि आफ्नै बुढीलाई वाउ भन्ने हो कि? त्यस्तै एउटा चाहिँ मिलाएर भनेको मैले त्यसै भने वास्तवमा हामी आफ्नो उत्पादनलाई अगाडि बढाउँ, आफ्नो देशको चाहिँ अर्थतन्त्र अरूको हातमा सुम्पिरहेको चाहिँ पनि थाहा हुँदैन मान्छेलाई। भने यहाँनिरबाट हामी साधारण व्यक्तिबाट पनि यो प्लेटफर्मबाट हामीले देशको लागि केही गर्न सकिन्छ। देशको लागि केही गर्नु भनेको चाहिँ आफ्नो लागि केही गर्नु कि देश भनेको आफ्नो घर हो। आफ्नो घरको लागि केही गर्छ भने पाउने त आफैले पाउने हो नि त, होइन, फिडब्याक त। त्यही भएर यो चाहिँ यो आइबो विभिन्न वस्तुहरू उत्पादन गरेर हामीलाई नै एउटा चाहिँ अर्ग्यानिक नेचुरली पद्धतिबाट चाहिँ उत्पादन गरेर हाम्रो स्वास्थ्यलाई सबैभन्दा पहिला चाहिँ बेनिफिट दिन्छ। कसरी दिन्छ त भन्दाखेरि हामी आज संसारको हरेक चाहिँ तपाईँको चाहिँ रिसर्चलाई हेर्न सकिन्छ। आज ब्याक टु नेचर भनिरहेको छ कि तपाईँ फेरि प्रकृतितिर फर्किनुहोस्, प्रकृतितिर फर्किनुहोस् भन्छ। प्रकृति फर्किनुहोस् भनेको त फेरि जङ्गली युगमा त जान सकिँदैन हामी, तर खानेकुरा चाहिँ कमसेकम प्राकृतिक भोजनहरू चाहिँ लिउँ, आहारहरू लिउँ भन्ने कुराहरू छ। सँगसँगै लुगामा पनि सर होइन, यसो हामी विचार गर्छ कि अब तपाईँलाई याद छ होला होइन, हामी अलि सानो हुँदाखेरि प्यान्टहरू हाम्रो बाबाहरूको पालामा सुरुवाल लगाएको थियो कि, इजार गर्ने सुरुवाल ठ्याक्क लगाएर तल चुस, अहिले यही प्यान्टकै मोडलमा भनौँ न, अझ योभन्दा पनि अझ चुस चुस लाउँछ है, म अलिकति चुस कम्फर्ट लाउँछु, चुस थियो सुरुवाल। बिस्तारै बिस्तारै मोडललाई चेन्ज गरेर प्यान्ट ट्याक्क यहाँ चाहिँ टाइट, यहाँबाट खुल्लिँदै आयो। फेरि बिस्तारै बिस्तारै अहिले हेर्नुहोस् फेरि त्यतै फर्किरहेको छ कि। भनेपछि फेरि हामी पहिलाकै रूपमा हामी फर्किँदैछौँ। त्यस्तै गरी पहिला पहिला हामी जङ्गलको विभिन्न कन्दमूलहरू खाएर हुर्किएको मान्छे, जङ्गलको चाहिँ सिस्नो, भ्याकुर, गिठा अनि जङ्गलको चाहिँ मसरुम होइन, च्याउहरू खाएर हुर्किएको मान्छे। आज हामी खालि के छ त हाइब्रिड बाहिरी रेडिमेड फुडहरू खाइरहेको छौँ। आज त्यो पनि फेरि मान्छेले अर्ग्यानिक खोजिरहेको छ कि, भनेको फेरि त्यहाँबाट पनि ब्याक टु नेचर गइरहेको छ। प्रविधि त धेरै अगाडि पुग्यो, तर पनि मान्छेहरूले त्यो खोज्ने त क्रम जारी छ नि त। त्यस्तै गरेर ती खोजहरूलाई संसारभरि पुर्याउन सक्ने एउटा ठुलो देश भनेको नेपाल नै हो। हामीसँग प्राकृतिक खाद्यान्न चाहिँ यति धेरै छ, हामीले यदि राम्रोसँग पुर्याउन सक्यो भने, हामीले उत्पादन मात्र गर्नु सक्यो भने हाम्रो देशबाट त्यो त गइ नै रहेको छ, अहिले पनि गइरहेको छ। यही कम्पनीबाट मात्रै नभएर अथवा कुनै कम्पनी नै प्रयोग नगरेको पनि कच्चा पदार्थ विदेशमा म अलिकति त्यस्तै गरेर झर्केरै बोल्छु, ताल फेरि यहाँ होइन यसरी बोलायो, हेर तेरो यत्रो सेक्सनको प्रोडक्टले केही पनि ख्याच्दैन, तेरो जीवनको स्टार्ट कहाँबाट भएको थाहा छ, कहाँबाट हुन्छ कि तैँले स्टडी नगरेको यहाँ आइपुग्थ्यो भनेको पुग्दैन। हेर तेरो सुरुभन्दा सबैभन्दा पहिला स्टडी गर्ने भनेको पेनले लेखेर हो नि त, यहाँ हेर पेन नेपालको छ, मेड इन नेपाल लेखेको पेन छ भनेर देखाएर जितेको थियो। हुँदा हुँदै त्यहाँ डिस्प्ले गर्दा गर्दै एक दुई वर्ष पछाडि त्यो पेनै हरायो। पछि आएर हेरेको राज्य राज्यमा त्यो घरै छैन, अहिले घरै छैन, स्टार लाइन डट पेनको फ्याक्ट्री नै छैन। र फिल हुँदो रहेछ कि विदेशमा भने यहाँको हाम्रो प्रडक्टहरू होइन विदेशमा गएर चाहिँ मेड इन नेपाल लेखेको, नेपालको झन्डा लेखेको प्रडक्ट देख्न पायो भने विदेशमा बसेको दाजुभाइहरूले त ढोगेर लिन्छ कि, गुन्द्रुकमा त झगडा गरेर खान्छ यार। झन् स्वास्थ्यवर्धक चिजहरू आज विदेशमा बस्ने नेपालीहरू 5 लाख युवाहरू छन् विदेशमा बस्ने, आफ्नो स्वास्थ्यको लागि महिनाको नेपाली 10-15 हजार रुपियाँ खर्च गर्छ आफ्नो लागि मात्रै, कमाउँछ चाहिँ 30-40 हजार, तर आफ्नो लागि म नै बाँचेन भने मेरो घरमा पैसा मात्रै पठाएर के काम, के थाहा मेरो श्रीमती ऊ चाहिँ अर्कैतिर दौडिन्छ कि, अथवा मै पो घर पुग्दैन कि उपचार के अरे यहाँनिर रोगी भएर भनेर उनीहरूले चाहिँ त्यहाँको त्यस्तो खालको प्रडक्टहरू खाइरहेको छ। त्यो ठाउँमा हाम्रो आफ्नै देशको प्रडक्टहरू पुर्याउनु पायो भने त मेरो तर्फबाट त गइरहेको छ है, आफ्नो टिमहरूलाई साथीहरूलाई गइरहेको। गाडादरमा सप्लाई नुहाइसके पछाडि पानी हाल्नु सरर चिसो फिल आउँछ होइन, त्योहरू पठाइसके पछाडि कोही पनि दुखी हुँदैन। गर्ने विभिन्न प्रडक्टहरूको उत्पादनहरू गरेर स्वदेशी तथा विदेशी उपभोक्तामाझ अर्ग्यानिक नेचुरल प्रडक्टहरू उत्पादनहरू पुर्याएर आफ्नो देशको युवाहरूलाई स्वरोजगार पनि बनाउने, विदेशीले खोजिरहेको ती जैविक जडीबुटी जन्य पदार्थहरू फुड सप्लिमेन्टहरूको परिपूर्ति पनि गरिदिने, त्यो पनि एउटा सेवा हो नि त। मानिसहरूले त खोजिरहेको छ, खोजिरहेको मान्छेलाई दिनु भनेको स्वास्थ्यले आज मान्छे छटपटिरहेको छ, उसँग पैसा टनाटन छ, डक्टरले चिल्लो पनि नखा भन्छ, पिरो पनि नखा भन्छ, मासु पनि नखा भन्छ, कतिवटा मात्रै बार्ने कि टक्क लगाएर त्यो हाम्रो चाहिँ प्रडक्टहरू ग्रिन टी एक कप चट्ट खाएपछि त्यसको असर त छँदैछ, ग्रिन टीको एक कपले गर्दा त्यो असर जुनेर राम्रै हुन्छ फेरि हेर्नुहोस्। त्यस्तै गरेर हाम्रो प्रडक्टहरू भनेको चाहिँ हेल्दी, विशेष गरेर हेल्थलाई प्रडक्ट के प्रायोरिटी दिने प्रडक्टहरू। सँगसँगै हेल्थ भन्ने बित्तिकै आज संसारको दुई किसिमको रोगहरू लाग्छ कि, दुई किसिमको रोगी, एउटा आर्थिक रोगी, शारीरिक तथा मानसिक रोगी त छँदैछ। सबैभन्दा ठुलो रोग चाहिँ के रहेछ भन्दाखेरि बेरोजगार। आज हामी यति धेरै बेरोजगारी भएको छौँ, दिनानुदिन हजारौँ लाखौँजना मान्छेहरू विदेशी यता दिनानुदिन है। भने बेरोजगारभन्दा सबैभन्दा ठुलो रोग चाहिँ बेरोजगार नै रहेछ। तिनै बेरोजगारहरूलाई वैदेशिक रोजगार मात्रै नपरोस्, देशमै केही गर्न एउटा चाहिँ प्लेटफर्मको चाहिँ तयारी गरौँ भनेर यो कम्पनी आयोजना गर्दैछ। यसको लागि तपाईँ हामीले गर्नुपर्ने के हो त भन्दाखेरि मात्रै हामीले हिजो विदेशी प्रडक्टहरू कन्ज्युम गर्थ्यौँ भने आज हाम्रो स्वदेशी प्रडक्ट कन्ज्युम गरौँ न, कमसेकम राष्ट्रिय एउटा चाहिँ भान त आउँछ नि। कति विदेशी मन्जन मात्रै दाँतमा, अघि मैले भने फिलिपिनले झापड हान्यो, तेरो प्रडक्ट कहाँ छ भन्यो, छन पनि छैन, हो पनि केही पनि छैन। त्यस्तै गरेर आज तपाईँ हामीले यसो विचार गर्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, नेपाली स्वावलम्ब नेपालको स्वाभिमानी नेपाली हो भन्छ, तर के को स्वावलम्ब, के को स्वाभिमानी? पैसा त सबै विदेश पठाउने, आफ्नो केही छैन, अनि के को स्वाभिमानी? अब स्वावलम्बन नेपालको स्वाभिमानी नै हुने भने कमसेकम मैले के भन्नु खोजेको छ भन्दाखेरि हामीसँग नभएको त छिमेकीसँग किन्नै पर्छ, हामीसँग नभएको त किन्नै पर्छ क्या, तर हामीसँग भएको चाहिँ छिमेकीले पनि दिनु पऱ्यो नि त। यसको मतलब के भइरहेछ भन्दाखेरि हामीसँग यति धेरै जैविक जडीबुटी पदार्थ हुँदा हुँदै त्यही जडीबुटीबाट बनेको मन्जन कसको छ? यहाँनिर भएको सबैलाई सोध्नुहोस्। मन्जनको नाम 5वटा आउँछ, कोलगेट, क्लोजअप, सेन्सोडेन्ट, पेप्सोडेन्ट एन्ड साबुनको नाम लक्स, लाइफबोय, डोभ। हाम्रो घरमा दैनिक रूपमा उपभोग्य हुने सामग्रीहरू यसो निहालेर हेर्नुहोस्, कुनै पनि आफ्नो देशको हुँदैन। साबुन, स्याम्पू, चिया यताउति गर्दाखेरि तपाईँ हाम्रो नर्मल जस्तो लाग्छ, साबुन, स्याम्पू, चिया होइन, cleansing, face wash, cosmetic something यताउति गर्दाखेरि नर्मल्ली नै दैनिक रूपमा हाम्रो 6 अर्बभन्दा बढी पैसा गइरहेको छ जडीबुटीको लागि मात्रै कि। यो धातु सातुको मैले कुरा गरेको छैन, फलामको कुरा गरेको छैन। अनि जडीबुटीको सबैभन्दा धनी देश चाहिँ हामी संसारकै। अनि जडीबुटीको लागि दैनिक रूपमा 6 अर्ब अथवा वार्षिक 23 खर्ब रुपियाँ पैसा जान्छ हाम्रो देशमा, वार्षिक 23 खर्ब रुपियाँ पैसा। देशको सबैभन्दा ठुलो शक्ति भनेको जनशक्ति र आर्थिक शक्ति, दुइटै शक्ति हामीसँग छैन क्या। 1 करोडभन्दा बढी युवा शक्ति आज खाँडीमा छ, तिनै खाँडीबाट पठाएको रेमिट्यान्सबाट चलिरहेको देश हो। त्यो भनेको आर्थिक शक्ति, जनशक्तिबाट पठाएको पैसाले, उनीहरूले अब आफ्नो श्रम बेचेर पठाएको पैसाले यहाँनिर देश चलिरहेको छ। त्यो आर्थिक शक्ति नै फेरि के हुन्छ त भन्दाखेरि सम्पूर्ण चिज किन्नु परेपछि त पैसा त फेरि विदेशीको हातमा पऱ्यो नि त। युवा पनि विदेशीको हातमा, युवाबाट पठाएको रेमिट्यान्स पनि फेरि विदेशीको हातमा, अनि हामी कहिले समृद्धि हुन्छ? त्यही भएर हामीले के गर्नु खोजेको छ भने कमसेकम अरू किन होला, कमसेकम जैविक जडीबुटीजन्य पदार्थबाट बनेको वस्तु चाहिँ हामीले विदेशीको नकिनौँ, हाम्रै युज गरौँ र बरु विदेशीलाई पनि दिउँ। म यतिसम्म दावाको साथ भन्न सक्छु, हाम्रो गानोदरमा टुथपेस्ट जसले लिन्छ नि त्यसले फर्केर कहिले पनि कोलगेट लिँदैन। हाम्रो गानोदरमा सर्फ जसले एकचोटि लिन्छ नि, गानोदरमा ग्रिन टी सर्फ, त्यसले फर्केर कहिले पनि लाइफबोय लिँदैन। त्यति राम्रो प्रडक्टहरू हामीसँग छ। ती मात्रै होइन, धेरै छ हामीसँग प्रडक्टहरू, अझै धेरै पाइपलाइनमा पनि छ। यो यसले मात्रै हुँदैन नि, भोलि त म हेर्छु नि त, फेरि नयाँ नयाँ म दुई चारजना त देखिरहेको छु। यति गऱ्यो भने के हो त भन्दाखेरि आज ठुकेर मान्छेले 4 करोड पैसा पठाइरहेको छ विदेशमा। 2 करोडजनाले दाँत माझेर एकचोटिको 2 रुपियाँ जान्छ नि भने, अनि हरेकजना दिनको दुईचोटि दाँत माझ्छ नि त बिहान बेलुका। अनि ठुलो गर्दाखेरि विदेश गइरहेको छ नि पैसा, आफ्नै देशमा रह्यो भने त आफ्नो देशको लागि केही भयो नि त, हो कि होइन? भने त्यस्तै गरेर अरूको समृद्धिको मात्रै कुरा नगरौँ, आफ्नो स्वास्थ्यको लागि पनि। मान्छे क्षणिक आनन्दको लागि मान्छेले विभिन्न चिजहरू खाने गर्छ। अलिकति आइया आथा भयो कि हस्पिटल दौडिहाल्छ। पहिला सर मेरो औँला छिनो लाग्दाखेरि धान काटेर धान काट्ने बेलामा छिनो लाग्दाखेरि समेत म हस्पिटल गएन। हुन त त्यतिखेर हाम्रोतिर हस्पिटलै थिएन, अहिले हो भर्खर आएको 4-5 वर्ष भएछ। यो औँला छिनै लागेको छ हेर्नुहोस्, धान काट्दाखेरि छिटो छिटो स्कुल जानुपर्छ भनेर बिहानै धान काट्दाखेरि स्वाट्ट चाहिँ हाम्रो नयाँ त्यो कचियाले स्वाट्याएको छेउमा गएको उपचारको लागि। मेरो आमाले हात समातेर ठुलो दाइले ल्याएर आमाले छिटो ल्याऊ छिटो ल्याऊ भन्छ, दाइले गएर बनमाराको टुप्पा ट्याप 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 टिपेर ट्याप पटाल्थ्यो, रगत एकैछिनमा चखायो।
रोक्यो। मजाले आमाले चाहिँ आफ्नो चाहिँ त्यो पटुका च्यातेर बाँधेर राख्नुभयो, यो नखुम्च्या है नखुम्च्या भन्थ्यो, केही पनि भएन। हेर्नुहोस्, 2-4 दिन नभिजाएपछि निको भयो। आज त यति भएको भए त यहाँनिर लाख रुपियाँ जान्थ्यो, यता भएको भए है। त्यस्तै गरेर हामी त्यो ठाउँमा त पुग्न सकिँदैन, तैपनि जे जस्तो भए पनि आफ्नो स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ भन्ने कुराहरू हो, प्रयोग गरौँ भन्ने कुरा हो। त्यसो गरी यहाँनिरको प्रडक्टहरू प्रयोग गर्दै गर्दाखेरि हामी समृद्धि चाहिँ हुन सकिन्छ र भन्ने कुराहरू पनि यहाँनिर कौतूहलता हुन्छ, होइन त? यहाँनिर हामी कसरी कमाउन सकिन्छ त भन्नेतिर जानुहुन्छ भने स्वास्थ्यको बारेमा धेरै बताएन है, थोरै सर्टकटमा बताएँ। त्यही नै भने मैले आज संसारभरिको मानिसहरू back to nature, organic natural food सप्लिमेन्टहरू खोजिरहेको छ। यिनै सप्लिमेन्टहरू संसारभरिको एकदमै महँगा महँगा र संसारभरिमा एकदमै दुर्लभ पाइने भनेको यहाँ कर्डिसेप देख्नुहुन्छ यहाँनिर, यार्सागुम्बा होइन, एलोभेरा, आस्टाजेन्थिन र यहाँनिर जिन्सिङ। यो प्रडक्टहरू संसारभरिमा एकदमै कम ठाउँमा मात्रै पाइन्छ। यो उच्च हिमाली भेगमा पाइन्छ, पल्लोपट्टिको उच्च हिमाली भेगमा पाइन्छ। एलोभेरा लगभग लगभग धेरै ठाउँमा पाइन्छ होइन। अनि यी प्रडक्टहरूमध्येमा धेरै प्रडक्टहरू हाम्रो नेपालमा धेरै पाइन्छ है। वास्तवमा भन्यो भने नेपालमै धेरै जसको राम्रो पक्कै जिब्रो पड्काइ पड्काइ खान्छ, भोलि बोडी पड्काएर चाहिँ हस्पिटल दौडियो थाहा हुन्छ है। भने ग्रिन टीहरू यहाँनिर हाम्रो चाहिँ दैनिक रूपमा के अरे सेवन गर्ने चियाहरू खाने, यही चियाहरू खाएर आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउने कि कमसेकम हामीसँग भएको यो यार्सा गुम्बा नेपालको नम्बर 1 के संसारको नम्बर 1 यार्सा गुम्बा नेपालमा मात्रै पाइन्छ। यो यार्सा गुम्बालाई म वर्षमा दुईचोटि मात्रै खाएँ भने, 2 महिना मात्रै खाएँ भने पुग्यो, दुईपल्ट अथवा होइन। त्यो खायो भने के हुन्छ भने यार्सा गुम्बाले मस्तिष्क, मुटु, कलेजो, फोक्सो अनि मृगौला, हाम्रो पञ्चतत्त्वको शरीर भन्छ, पञ्च अर्ग्यान पनि हो है, फाइभ अर्ग्यान भन्छ। यो पाँचवटा चाहिँ हाम्रो मेन मेन यो चाहिँ शरीरको चाहिँ अङ्गहरू, पञ्च अङ्गलाई चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि मजबुतीकरण गर्छ, रोग प्रतिरोधी क्षमतालाई बलियो बनाउँछ भने रक्त सञ्चार प्रणालीदेखि लिएर सम्पूर्ण शरीरमा रोग प्रतिरोधी क्षमतालाई बलियो बनाउँछ। त्यसले गर्दाखेरि शरीरलाई मेन्टेन गर्ने गर्छ। यहाँनिर स्वास्थ्यको बारेमा हामी धेरै भएन। अब हामी समृद्धि चाहिँ यहाँ कसरी बन्न सकिन्छ होइन? समृद्धि हामी कसरी बन्न सकिन्छ त? समृद्धिको लागि संसारभरिको मान्छे समृद्धिकै पछाडि छ। समृद्धि भनेको भिटामिन एम के, भिटामिन एम। हामी गाउँदेखि सहर किन आएका छौँ? भिटामिन एमकै खोजी। अनि यो काठमाडौँमा त भयो भएन, यो देशै छोडेर किन विदेशी छ त भन्दाखेरि भिटामिन एमको कमी, समृद्धिको कमी। समृद्धि यहाँभन्दा त्यहाँ बढी पाइन्छ कि, यहाँभन्दा अझै त्यहाँ पाइन्छ कि? टिकट पाइने भए त चन्द्रमा पनि जान्थ्यो मान्छेहरू है। भनेदेखि यो समृद्धि वास्तवमा यो समृद्धि कसरी हासिल गर्न सकिन्छ यहाँ भन्ने कुरा मैले अघि नै भने, हामी अहिलेसम्म सम्पूर्ण सामग्रीहरू बजारमा किनिरहेका छौँ, त्यो एउटा अमर्यादित भनौँ अथवा एउटा अनसिस्टमबाट बाहिर, विदाउट सिस्टममा छ। अब हामी सिस्टमबाट एउटा चाहिँ सिस्टमबाट सामान खरिद गरौँ। तपाईँ हामीले अब ग्रिन बुटी ब्रान्डबाट होइन, ग्रिन बुटी ब्रान्डको प्रडक्टहरू तपाईँ सेवन गर्न चाहनुहुन्छ भने सबैभन्दा तपाईँको एउटा चाहिँ के आवश्यक गर्नुहोस् भन्छु म। आफ्नो आइपी क्रिएट गरिसके पछाडि तपाईँले जति पनि सामान किन्नुहुन्छ, जे जे सामान लिनुहुन्छ यहीँबाट लिनुपर्छ भन्ने छैन। देशभरिमा 149वटा चाहिँ ब्रान्चहरू फर्मेट भइसकेको छ। अब यो प्रोडक्टहरू तपाईँले जहाँबाट लिनुहोस्, आफ्नो आइपीबाट क्रिएट गर्नुहोस्, आफ्नो आइपीबाट चाहिँ लिनुहोस्। त्यो एउटा चाहिँ एउटा बिजनेस भोल्युम भन्ने हुन्छ है, बिबीमा कन्भर्ट हुन्छ। हरेक बिबी तपाईँ हाम्रो प्रोडक्टमा चाहिँ बिबी लेखेको हुन्छ।